यो नेसनल आइडीलाई कुनै पनि ठाउँमा लागू गर्दाखेरि 1 वर्ष या 1.5 वर्ष समय हुनुपर्छ भन्ने मान्यता म पनि राख्दछु। तर आज यो देशमा नेसनल आइडी लागू भइसकेपछि देशले धेरै फाइदाहरू महसुस गर्नुपर्छ जस्तो मलाई लाग्दछ। पहिला हामी नेसनल आइडी नहुँदाखेरि एउटा पासपोर्ट लिन जाँदाखेरि एउटा टाढा टाढाको, काठमाडौँको समस्या थिएन, टाढा टाढाले गएर चाहिँ सिडिओकोमा गएर आफ्नो नागरिक भेरिफाई गरेर एउटा सर्टिफिकेट लिएर अनि नागरिकता बनाउनु पर्थ्यो। तर आज नेसनल आइडी आइसकेपछि कुनै पनि भेरिफाई लिनु पर्दैन। नेसनल आइडीको नम्बर हुनासाथ नागरिकताको राजधानी विभागले नै भेरिफाई गर्छ र त्यहाँबाट नागरिकता दिने चलन छ। आज यसो हेर्दाखेरि, डाटामा हेर्दाखेरि हाम्रो देशमा यो जुन किसिमको चाहिँ यो वृद्ध भत्ता, यो हाम्रो सामाजिक सुरक्षा भत्ताहरू छ, त्यो चाहिँ 3-4 ठाउँमा नै लिने गरेको रहेछ। पहिले नागरिकता हुँदाखेरि 3-4 ठाउँमा नै लिने गरेको रहेछ। तर नेसनल आइडीमा जोड्न थालिसकेपछि मान्छेले एक ठाउँबाट, कुनै पनि व्यक्तिले चाहिँ त्यो लिनु पर्दाखेरि, भत्ता लिनु पर्दा एक ठाउँभन्दा अरू ठाउँमा लिन सक्ने व्यवस्था छैन। त्यसकारण पनि यो एउटा प्रणाली एकदम राम्रो छ। यसलाई हामीले चाहिँ भोलि उसमा चाहिँ चालक अनुमति र नागरिकता पाउने व्यवस्था पनि हुन्छ भनेर म यहाँ सदनलाई सभामुख, अध्यक्षज्यू मार्फत चाहिँ अवगत गराउन चाहन्छु र यसको लागि चाहिँ हामी सबैले पहल कदमी लिनुपर्छ र देश एउटा सिस्टममा चल्नुपर्छ भन्ने मान्यता हामी सबैले राख्नुपर्छ र यो नेसनल आइडी हरेक क्षेत्रमा चाहिँ लागू गर्नुपर्छ भनेर चाहिँ म जोरदार माग गर्दछु।